हेलो नमस्ते साथीहरु, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरु आज चाहिँ म टिकटकको चाहिँ सेक प्लस स्लोमो कसरी हामीले एडिट गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई म काइनमास्टरबाट सिकाउन गइरहेको छु। र साथीहरु तपाईको फोनमा काइनमास्टर छ भने अवश्य पनि तपाईले सजिलैसँग यस भिडियोबाट चाहिँ सेक प्लस स्लोमो इफेक्ट चाहिँ आफ्नो टिकटक भिडियोमा राखेर कसरी आफूले भिडियो बनाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र यदि तपाईसँग काइनमास्टर छैन भने अवश्य पनि तल डिस्क्रिप्सनबाट लिङ्कमा क्लिक गरेर तपाईले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ वा प्ले स्टोरमा गएर काइनमास्टर एप चाहिँ सर्च गरेर तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु अहिले चाहिँ एकदमै धेरै ट्रेन्डिङमा रहेको छ टिकटकमा तपाईले चाहिँ सेक इफेक्ट विथ चाहिँ स्लोमो भिडियो चाहिँ एकदमै धेरै ट्रेन्डिङमा रहेको छ साथीहरु, जुन चाहिँ म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। ओके साथीहरु, सबभन्दा पहिले त्यसको लागि तपाईले आफ्नो फोनमा भएको चाहिँ काइनमास्टर ओपन गर्नुहोला। जसरी म यहाँनिर हेर्नुहोला, मैले मेरो फोनमा भएको काइनमास्टर ओपन गर्न गइरहेको छु। र साथीहरु तपाईले फोनमा भएको काइनमास्टर ओपन गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोला र तपाईले यहाँ 9:16 बिचको रेसियो छान्नुहोला साथीहरु। यसपछि तपाईले छानिसकेपछि तपाईले कुन भिडियोलाई एडिट गर्न गइराख्नुभएको छ त्यो भिडियो तपाईको छान्नुहोला। जस्तै मैले एउटा भिडियो टिकटकको स्याम्पल भिडियो लिइरहेको छु र यो भिडियो म तपाईहरुलाई एडिट गरेर देखाउने छु र कस्तो टाइपको इफेक्ट आउँदो रहेछ अवश्य पनि भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, ताकि तपाईले सजिलै आफ्नो कुनै पनि भिडियोमा सेक इफेक्ट अथवा स्लोमो इफेक्ट चाहिँ राख्न सक्नुहुनेछ। र साथीहरु यहाँनिर तपाईले हेर्नुहोला, मैले यसलाई चाहिँ अलिकति जुम पारेको छु र हेर्नुहोला यहाँनिर भिडियो यस्तो टाइपको रहेको छ मुभमेन्ट गरेको। र यो बिचमा मलाई कहीँ सेक इफेक्ट राख्नु मन छ भने जस्तै हेर्नुहोला म यसलाई फर्स्टमा पार्ट पार्टमा डिभाइड गर्छु। जस्तै साथीहरु यहाँनिर हेर्नुहोला, ओके मलाई यहाँबाट यसलाई चाहिँ कट गर्छु, यहाँनिर बिचमा सिजरमा गएर यहाँनिर स्प्लिट एट प्ले हेड गर्छु र ओके गर्छु साथीहरु। त्यसै गरी अरू कहीँनिर मलाई कट गर्नु छ अथवा कहीँ इफेक्ट राख्नु छ भने म त्यहाँनिर यसलाई कट गर्नेछु। जस्तै यहाँनिर मैले यसलाई पनि फेरि स्प्लिट एट प्ले हेड गर्छु। त्यसै गरी साथीहरु यता कहीँनिर मलाई राख्नु छ भने हेर्नुहोला तपाईँलाई कहाँ राख्नु छ त्यो अनुसार तपाईँले ओके यहाँबाट मलाई फेरि राख्नु छ भने यहाँ सिजरमा जानुहोला, त्यसपछि स्प्लिट एट प्ले हेड गर्नुहोला र ओके गर्नुहोला। ओके साथीहरु त्यसै गरी अन्तिममा कहीँ राख्नु छ भने राख्नुहोला, नभए it is okay, ठिकै छ। त्यसपछि र साथीहरु हेर्नुहोला यसमा मेरो ब्याकग्राउन्ड साउन्ड पनि छ, म यसलाई प्ले गरेर अहिले तपाईँलाई देखाउने छु। मेरो ब्याकग्राउन्ड साउन्ड चाहिँ अहिले मैले लेस गरेको छु, पुरै म्युट गरेको छु साथीहरु, त्यही भएर तपाईँले सुन्न सक्नुहुन्न। र यसपछि साथीहरु तपाईँले हेर्नुहोला जस्तै मलाई कुनै पनि पार्टको जस्तै फर्स्ट पार्ट छ, यो सेकेन्ड पार्टमा मलाई स्लोमो राख्नु छ, जस्तै एकछिनको लागि साथीहरु ओके थर्ड पार्टमा मलाई स्लोमो राख्नु छ भने त्यो पार्टलाई म क्लिक गर्नेछु र यहाँनिर स्पिड हेर्नुहोला साथीहरु, स्पिडमा क्लिक गर्छु र साथीहरु यहाँ हेर्नुहोला यसको स्पिडको डिफ्रेन्ट स्पिडको तपाईँले यहाँ देख्न सक्नुहुनेछ कति एक्स स्पिड गर्ने भन्ने कुरा। र अडियो म्युट गर्ने भने त्यो पनि म्युट गर्न सक्नुहुनेछ यहाँबाट तपाईँले। र तपाईँले हेर्नुहोला अहिले जेनरली यो क्लिप चाहिँ कतिको स्पिडमा छ भन्ने कुरा यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ। ओके यतिको स्पिडमा छ भने मैले यहाँ स्पिडमा गएर उसको स्पिड अझ स्लो पार्नु छ भने मैले यसरी स्लो गरिदिन्छु साथीहरू। हेर्नुहोला एकदमै पुरै स्लो भएको छ साथीहरू। यसै गरी यसलाई अझ अलिकति धेरै स्लो भयो, यसलाई तपाईँले नर्मल बनाउनु छ भने हेर्नुहोला मैले 1मा राखेको छु र 1मा राखेपछि चाहिँ अलिकति सुरुभन्दा चाहिँ स्लो भएको छ। त्यसै गरी तपाईँले यहाँ भएको कुनै पनि पार्टमा जस्तै मलाई यहाँ लास्टको पार्टमा चाहिँ एकदमै फास्ट बनाउनु छ भने मैले लास्ट पार्ट क्लिक गर्छु, स्पिडमा जान्छु र यसलाई चाहिँ मैले 1 छ अहिले यसलाई 2 3 बनाउँछु। जति धेरै मैले स्पिड यसलाई बढाउँछु त्यति छोटो क्लिप हुन्छ साथीहरू, जति थोरै स्पिड दिनुहुन्छ त्यति धेरै तपाईँको क्लिप चाहिँ बढ्दै जान्छ। ओके साथीहरू मैले यसलाई 2 दिन्छु, 2 दिएपछि हेर्नुहोला अब हेर्नुहोला यसपछि मैले क्लिक गर्दा एकदमै फास्ट है साथीहरू। भनेपछि तपाईँको यो कतिको क्लिपमा कतिको स्पिड दिनुहुन्छ त्यो अनुसार तपाईँको चल्छ। र यदि तपाईँलाई स्लोमो चाहिएको छ भने स्पिड घटाउनु होला, फास्ट मोसन चाहिएको छ भने तपाईँले स्पिड यहाँबाट क्लिक गरेर सजिलैसँग बढाउन सक्नुहुनेछ। ओके साथीहरू यदि तपाईँलाई कुनै पनि क्लिपमा चाहिँ यहाँनिर कलर चेन्ज चाहियो भने यो भिडियो चाहिँ टिकटकमा अपलोडेड भिडियो हो, त्यही भएर अलिकति राम्ररी एडिट गरेर राखेको रहेछ। र तपाईँलाई आफ्नो भिडियोमा कुनै पनि पार्टमा कलर इफेक्ट चाहियो, जस्तै मलाई बिचको पार्टमा चाहिँ मलाई कलर इफेक्ट चाहियो भने तपाईँले सिधै बिचको पार्ट क्लिक गरेर यहाँनिर कलर फिल्टरमा गएर यहाँ भएको तपाईँले कुनै पनि यहाँबाट कलर चाहिँ चुज गर्न सक्नुहुनेछ। जुन तपाईँलाई मनपर्छ त्यहाँमध्येको कुनै कलर एउटा चुज गर्नुहोला र यसलाई ओके गर्नुभयो भने तपाईँको कलर यहाँनिर एप्लाई हुनेछ। र साथीहरू यो चाहिँ भयो तपाईँको स्लो मो र फास्ट मोको कुरा। र साथीहरू हामी चाहिँ आजको यस भिडियोमा चाहिँ सेक इफेक्ट मेनली सिक्न गइरहेको छु र सेक इफेक्टको लागि तपाईँले यो बिचमा प्लस पोइन्ट हेर्न सक्नुहुन्छ जहाँ चाहिँ हामीले भिडियोलाई कट गरेको छौँ, त्यो पार्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मलाई फर्स्ट पार्ट होइन सेकेन्ड पार्टको यो बिच ट्रान्जिसनमा मलाई क्लिक गर्नुपर्नेछ र यहाँ मलाई सेक इफेक्ट राख्नु छ भने साथीहरू यो क्लिक गरेर तपाईँले यहाँनिर सेक इट भन्ने मैले अलरेडी डाउनलोड गरेको छु साथीहरू, तपाईँले डाउनलोड गर्नु भएको छैन, हेर्नु होला मेरो सेक इट भन्ने अप्सन छ। डाउनलोड गर्नु भएको छैन भने अवश्य पनि तल यहाँनिर गेट मोरमा गएर तपाईँले यहाँनिर सेक इट भन्ने तपाईँको इन्टरनेट कनेक्सन हुनुपर्छ। सेक इट चाहिँ तपाईँले सजिलैसँग डाउनलोड गर्नुहोला र मैले यहाँ अलरेडी डाउनलोड गरेर राखेको छु, त्यही भएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा सेक इट भन्ने छ। र साथीहरू यहाँ सेक इटमा पनि तपाईँको थुप्रै सेक इट इफेक्टहरू छ, चारवटा छ। यसमध्ये तपाईँले 3 र 4 नम्बरको युज गर्नुभयो भने एकदमै राम्रो इफेक्ट छ साथीहरू। हेर्नुहोला यो सेक इट एकदमै चलेको हो अहिले, तपाईँले जहाँ हेर्नुहुन्छ तपाईँले यो ओके यस्तो टाइपको सेक इट आउँछ। त्यसै गरी लास्ट पार्टमा मलाई राख्नु छ भने मैले फेरि पनि यहाँ लास्ट पार्टको बिचमा क्लिक गर्छु र यहाँनिर सेक इट भन्ने अप्सनमा ट्रान्जिसन इफेक्टमा जान्छु र यसलाई मैले 4 नम्बरको छान्छु। हेर्नुहोला ओके साथीहरू, भनेपछि तपाईँले कुनै पनि भिडियोमा आफ्नो टिकटक भिडियोमा सेक इफेक्ट राख्नु छ भने यसरी सजिलैसँग आफ्नो फोनमा भएको काइन मास्टरबाट राख्न सक्नुहुनेछ र तपाईँले भिडियोको स्पिड स्लो मो र फास्ट मो पनि सजिलैसँग राख्न सक्नुहुनेछ। र साथीहरू हेर्नुहोला यो इफेक्ट पनि एकदमै राम्रो रहेको छ, हेर्नुहोला यो ओके। भनेपछि तपाईँले अहिले चाहिँ टिकटकमा धेरै जसो साथीहरूले चाहिँ यस्तो टाइपको slow mo with shake effect चाहिँ एकदमै चलेको छ साथीहरू। त्यही भएर तपाईँले पनि आफ्नो भिडियो यसरी बनाउनु होला र यसलाई फाइनली तपाईँको एडिटिङ सकिसकेपछि यहाँ माथि क्लिक गर्नुहोला र यहाँनिर तपाईँले यही सेटिङमा तपाईँले सेभ गर्न सक्नुहुनेछ। यदि त्यस्तो केही सिक्नु छ यो सेटिङको बारेमा, काइन मास्टरको बारेमा, अवश्य पनि मैले भिडियोहरू राखिरहेको छु, तपाईँले गएर हेर्न सक्नुहुनेछ। र फाइनली यसलाई एक्सपोर्टमा क्लिक गर्नुहोला र एक्सपोर्ट क्लिक गरिसकेपछि साथीहरू तपाईँको फोनमा सिधै यो भिडियो एडिट भएर सेभ हुनेछ। र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य एक लाइक गरेर जानुहोला र साथीहरूमा सेयर गरिदिनु होला। आउने दिनमा यस्तै यस्तै भिडियोको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला। नेक्स्ट भिडियोमा अवश्य पनि भेट हुनेछ। अहिलेलाई बाई बाई।